दर्शकबिन, अहिले यहाँ मेयर हर्क साम्पाङ पनि आउनुभएको छ। यो यहाँनिर यहाँको अलिकति यो शिवजट्टाको योजना कार्यान्वयनमा अलिकति अवरोध सिर्जना भएको छ र अहिले यो ठाउँमा मेयर हर्क साम्पाङ आइपुग्नु भएको छ। यो अलिकति यो धरान धनकुटे सडक राजमार्ग अहिले यस्तो भिडले अलिकति अवरोध जस्तो स्थिति पैदा भएको छ र अहिले मेयर साहब पनि यहाँ आइसक्नु भएको छ र पक्कै पनि केही समाधान निस्किन्छ भन्ने सबैले आशा अपेक्षा लिएका छौँ। दर्शकवृन्द।
उहाँ त विरोध पो गर्न आउनुभयो।
मेयर साहब नमस्कार।
के अरे खोइ त तपाईँहरूको
हामी
अनि अध्यक्षज्यू नमस्ते, ल हात मिलाउँ। तपाईँलाई झन् साह्रो सहयोग गर्न चाहिँ बोलाएको त अवरोधमा पो आउनु भएछ भन्ने।
होइन, हाम्रो माथि अस्ति तपाईँलाई हामीले
मुहान देख्नु भएन।
यो तपाईँले भिड नगरिदिनु, अलिक परबाट खिचिदिनु न, हामीले यहाँ सुन्नु परेन। त्यही त भनेको, अलिक यहाँ फरक गरिदिउँ न। यहाँ हाम्रो भनाइ चाहिँ तलबाट भालु खोलाको छेउबाट ल्याउनु भयो भने तपाईँको बम धाराबाट चाहिँ 15लाई पानी चाहिँ गइरहेको छ, खती धाराबाट 15लाई पानी गइरहेको छ। आखिरी पानी खती धाराले 15लाई नै खुवाउने हो भने त हाम्रो शिवधाराबाट यसै पानी लाँदाखेरि 1 करोडमा पुग्छ भने 50 लाखमै तल पुग्छ। तल हो भने हामी जति उपस्थित छौँ त्यहाँ श्रमदान पनि गर्न तयार, तपाईँलाई सहयोग गर्न तयार। हामी चारबासी पनि नराम्रो हुँदैनौँ, हामी सबैले पानी खान्छौँ। तपाईँले 15लाई पनि खुवाउनुहुन्छ, हामी पनि सपोर्ट गर्छौँ। त्यहाँ चाहिँ हिउँदोमा के अरे हिउँदोमा मार्ने बर्खामा लाने गर्नु पनि परेन, तपाईँले 24 घन्टा लान पनि पाउनुहुन्छ भनेर हाम्रो कुरा राख्नको लागि तपाईँलाई यहाँ आएको। अस्ति तपाईँ र मेरो हाम्रो कमिटमेन्ट भएको अनुसारले तपाईँले त्यो दिन बोलाउनु भएन, होइन?
मैले तपाईँलाई त आज त सहयोग गर्नुलाई बोलाएको थिएँ, होइन?
तपाईँले फोन गरेर मलाई बोलाउँछु भन्नुभयो, तपाईँले फोन गरेँ उठाउनु भएन भन्नुभयो।
फोन गर्दा तपाईँको लागेन है।
अब भन्नुभयो त्यो दिन गर्नुभयो, म आउँदैन।
अब यस्तो छ, के छ भने नि त्यहाँनिर चाहिँ अब तपाईँहरूको धारा काटेर हामीले धारा ल्याउन खोजेको होइन। 30वटा भन्दा धेरै उपभोक्ताहरू छन् भन्नुभयो है, तपाईँले आफैले पनि भन्नुभयो।
हामी तपाईँलाई देखाउँछौँ नि त, देखाउँछौँ नि त हामी तपाईँलाई।
हामी गयौँ बिहान है, पत्रकारहरूसँगै लगेर गयौँ। जाँदाखेरि कुनै पनि छैन। किन हल्ला गर्नुपर्ने आवश्यकता के?
होइन, उहाँ भन्नुहोस् न।
खै त्यो त आफ्नो ठाउँमा होला के छ।
त्यसले गर्दाखेरि अब कुनै पनि नभइसकेपछि चाहिँ नि अब बगिराखेको पानी लिएर 15लाई खुवाउने कि नखुवाउने त मेरो जिम्मेवारी हो कि होइन?
एकदम त्यो त राम्रो कुरा हो, एकदम हामी समर्थन
हो, एकदम तपाईँको
होइन
दिन्छौँ, समर्थन
जिम्मेवारी हो, गर्नुहोस्।
कि यस्तो छ कि त तपाईँको चाहिँ नि 15लाई पानी नखुवाउनु भनेर भन्नु पर्यो, तपाईँहरूले त्यो अभिव्यक्ति आउनु पर्यो है।
होइन, खुवाउने खुवाउने। सुन्नु न, भालु खोलाको चाहिँ तुफानबाट लाँदा पनि तपाईँको अहिले बम धाराबाट पानी गइरहेछ, खती धाराबाट चाहिँ 15मा पानी गएको छ भने म तपाईँलाई
त्यहाँभन्दा मासतिर तपाईँहरूको कहीँ पनि छैन क्या मुहान?
तपाईँलाई हामी मुहान
देखाउँछु नि त,
होइन,
देखाइन्छ मेयर साहब, हामीसँग हिँड्नुहोस् न,
अहिले यही कमिटमेन्ट अहिले जाउँ न हामी यहाँ।
मुहान खोलामा मुहान छ भने नि तपाईँहरूको मुहानभन्दा अगाडिबाट त कसरी ल्याउँछु त हौ मैले पनि हौ?
हामी जाउँ न यही सबैजना। हो, जाउँ न हामी सबजना जाउँ, यही जाने हो, जाउँ हामी देखाउँछौँ।
होइन नजाने भने जाने हो क्या, जाने हो, जाने हो, जाने हो।
तपाईँलाई बर्खाको पानी चाहिएको होइन मेयर साहब?
सुन्नु न, मेरो कुरा सुन्नु न।
सुन्नु, मेरो तपाईँको त बुझिसक्यो नि, तपाईँको धेरै बुझिसक्यो।
तपाईँहरू भालु खोलामा लानुहोस् पानी।
मेरो कुरा नसुनिकन कसरी बुझ्नुभयो तपाईँले?
तपाईँको युट्युबमा पनि हेरियो, तपाईँको फेसबुकमा हेरियो, धेरै सुन्यो। तपाईँले पुलिस लाएर पनि पानी लान्छ तयारी गर्नु भएको छ। मेरो कुरा सुन्नुहोस्, तपाईँलाई बर्खा पानी चाहिएको होइन, हिउँदमा त पानी हुँदैन सेउतीमा, हुन्छ कि हुँदैन भन्नुहोस् ल।
सुन्नुहोस्, के छ भने नि, के छ भनेदेखि तपाईँको चाहिँ नि धारा तपाईँहरूको मुहानदेखि होइन, तपाईँहरूको मुहानको माथिल्लोपट्टिबाट हामीले लाने भनेर भनेको छैन, त्यतिखेर पनि भनेको छैन, अहिले पनि भनेको छुइनँ, अहिले पनि भनेको छुइनँ।
त्यो शिवजट्टा के हो त? शिवजट्टा के हो त? अनि
तर तपाईँहरूले चाहिँ नि तपाईँको खोलामा है, खोलामा तपाईँहरूको कुनै पनि इन्टेक नभइसकेपछि तपाईँहरूले यसरी रोक्नको लागि है, रोक्नको लागि
तपाईँले के भन्नुभयो मेयर साहब?
सर, हामी यहाँ
उचित होला त?
11वटा उपाध्यक्ष
रोकेको होइन सर, सुन्नु
होला?
तपाईँलाई गनाइदिन्छु ल, सुन्नु, हात्तीसार क्याम्पस खोलाबाट हामी पछि खोलाको कलेक्सन गर्छौँ कि बर्खामा पानी हुँदैन।
ल ल, खोलाबाटै लानु भएको छ, खोलाबाटै लानु भएको छ। अहिले चाहिँ तपाईँको
अहिले पनि
हामी
अहिले जाउँ, ल जाउँ।
सर, गएर जाउँ।
अहिले एउटा कुरा सुन्नु, बर्खामा खोलामा पाइप रहन्छ, बाँडेर राख्छ।
अहिले जाउँ न, गएर हेरौँ, गएर हेरौँ, हाम्रो मुहानदेव मन्दिरमा लानु।
हेर्दा भइगयो नि।
बगेको पानी सुन्नु न, सुन्नु न।
बगेको तलबाट लानुहोस् न, तपाईँलाई माथि जानु कि जरुरी के हो भन्नुहोस् त?
ए सर, तपाईँ के अरे धेरै कराउनु पर्ने आवश्यकता छैन होइन, हामी दुईजना बात मार्दैछौँ है। तपाईँहरूको प्रतिनिधि तपाईँ हो,
ठिक छ, तपाईँले अति गरेपछि गरेको
होइन होइन,
तपाईँ हो प्रतिनिधि,
म पनि हो, म उडासुवा खानेपानीको उपाध्यक्ष हो।
प्रतिनिधि हामी बुढासुबा खानेपानीको
प्रतिनिधि हो।
तपाईँ हेर्नुहोस् मेयर साहब, तपाईँलाई स्पष्ट भनेको छौँ, स्थानीयसँग तपाईँको चाहिँ
हजुर हो।
कोसँग भन्दैछु है मैले, जनप्रतिनिधिसँग बोल्दैछु,
होइन, किन बोल्नु
जनप्रतिनिधिसँग
पाउनु परेन, होइन बोल्नु पाएन भने।
को पाउँछ?
बोल्नु पाउनु परेन मान्छेले।
जनप्रतिनिधि बोल्ने अब सुन्नुहोस्, तपाईँहरूको कुनै पनि पाइप नभएको कारणले गर्दाखेरि होइन, कुनै पनि पाइप तपाईँहरूको खोलाभित्र नभएको कारणले गर्दाखेरि है हामीले चाहिँ नि पानी ल्याउने निर्णय गरे हो।
तानाशाही हो प्रतिनिधि गर्दै
अब तपाईँहरूको पाइप खोलाभित्र छ भनेदेखि त्यो खोलाको पाइपदेखि हामीले ल्याउँछौँ त।
ल्याउनु जाउँ न, अब हामीले जाउँ न, हाम्रो चाहिँ अनुगमन गरौँ न। अब एकचोटि अहिलेको टिमले गरौँ, अहिले हेरौँ, अनि त्यहाँनिर तपाईँलाई देखाइदिनु
अहिले जाउँ सर, होइन हेरौँ, हामीहरूको मुहानभन्दा मुनि हो, तपाईँहरू पानी ल्याउनुहोस्।
जाउँ।
अनि यहाँ सुन्नुहोस्, अब के छ भने नि
भालु खोलाबाट लाँदा भयो नि त, अरू एउटा वडालाई मात्रै, अरू वडालाई गरेर जानु भयो नि त।
यस्तो छ, अब
मुहानबाटै
अरू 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 वास्तविक के अरे अरू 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 बाहिरको मान्छेले कुरा नगरौँ न, होइन, अरू बाहिरको मान्छेले कुरा नगरौँ, उहाँ र म कुरा गर्छु है, उहाँ र म कुरा गर्छु।
हामी कुरा गरौँ, हामी कुरा गरौँ न।
अब के छ भने नि, तपाईँलाई चाहिँ मैले अब सहयोगको लागि आउनुहोस् है भनेर भनेको थिएँ। अब तपाईँ चाहिँ नि अब अन्त अब कस्तो सहयोग हो तपाईँले आफूले बुझिराख्नु भयो होला होइन।
होइन, सहयोगै हो, यो सहयोगै हो तपाईँ।
अब सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, कि 15लाई पानी नखुवाउनु भन्ने हो त,
होइन, खुवाउने एकदम खुवाउने।
होइन सर, पानी खुवाउने।
तपाईँको अब एउटा भनाइ पनि राम्रो छ, 34 लाख रुपियाँ महिनाको इलेक्ट्रिसिटीको बिल बचाएर विकास गर्ने कुरा पनि ठिक छ।
कि त त्योहरू हामी तिर्छौँ भनेर भनिदिनु पर्यो सङ्घर्ष समितिले होइन।
अनि खेरो गइरहेको पानीलाई सञ्चय गर्ने कुरा त्यो एकदम राइट माने।
ओइ विजय, हाम्रो अध्यक्ष खै 14को बोलाउँ न यहाँ।
तपाईँले थाप्दै गरेको मुहानभन्दा मुनि आएर गरिदिनु, त्यति मात्रै हो। हामी त्यसमा श्रमदान गर्न तयार, तपाईँलाई पनि सहयोग गर्छौँ।
त्योभन्दा माथितिर त कहीँ कतै पाइप छैन त हौ यार।
म देखाउँछु नि त तपाईँलाई, जाउँ न, एकैछिन अनुगमनमा जाउँ न, हामी देखाउँछौँ नि
सर तपाईँलाई हामी देखाइदिन्छौँ।
अहिले चाहिँ कहाँनिर राख्नु भएको छ त्यस्तो पाइपहरू?
हामीहरूको
राखेको छैन, नयाँ राखेको र पुरानो राखेको चिन्नुहुन्न तपाईँ।
पाखामै छ।
लेउ लागेको हुन्छ, के लागेको हुन्छ, कहाँ अहिले टाङ्नु हामीले खोलामा?
साइडबाट गरिएको हुन्छ क्या त्यो,
साइडमा हुन्छ, पानीको जरुवा हेरेर राखेको हुन्छ होइन। पानीको खोलाको मुहानमा खोलामा राखेर त इन्ट्याक्ट बगाइहाल्छ नि, पाइप बगाइहाल्छ नि। तपाईँ हामीले थाप्दा त साइडमा थाप्नु पर्यो नि।
भोलिको दिनमा तपाईँहरूलाई पानी खुवाउने दायित्व पनि मेरै होला नि त होइन।
दायित्व हो तपाईँको, हो त्यो हो। तर तपाईँले दानाबारीमा कोसीको पानी लिएर खुवाउन सक्नुहुन्न। यो गैरी गाउँमा चाहिँ तपाईँले कोसीको पानी लिएर खुवाउनु त्यो हो।
लिफ्ट गरेर खुवाउनुपर्छ, लिफ्ट गरेर त खुवाउनु पर्यो नि तपाईँले।
त्यतिखेर फेरि इलेक्ट्रिसिटीको बत्ती त फेरि खर्च हुन्छ। त्यसो हुनाले
खर्च भए पनि तपाईँहरूको चाहिँ खानेपानीको आपूर्ति त गर्नु पर्यो नि मैले।
हाम्रो चाहिँ भनाइ चाहिँ नि यति मात्रै छ मेरो साथलाई। हिजो बिपी क्याम्पले लगिराखेको छ, हामी सबैले स्वास्थ्य गर्ने कुरा हो, त्यो ठिक छ। त्यहाँबाट चुहेको पानी हामीले खाइरहेको थियौँ। अब खाइरहँदा पनि तपाईँले त्यसमा पनि फेरि मुहान थपिनु, हाम्रो घाँटी सुक्ने भयो। हाम्रो भनाइ त्यति मात्रै हो। तर तपाईँले अहिले थाप्दै गरेर खोज्नु भएको मुहानलाई यहाँ तल भालुखोलाको दोकानबाट लानुहोस्, 15लाई पानी त्यहाँबाट प्रशस्त चढ्छ। हामी पनि सहयोग गर्छौँ तपाईँलाई।
प्रस्तुत पुग्छ
हामी श्रमदान कति गर्नुपर्छ हामी आउँछौँ, मिल्छ, लोकेसन चढ्छ मजाले।
लोकेसन पनि मिल्छ,
त्योभन्दा मासतिर तपाईँहरूलाई पाइप देखाउन सक्नुहुन्छ त?
त्यो माथि चाहिँ
एकदम सर, हामी देखाइदिन्छौँ सर, तपाईँलाई हामी देखाइदिन्छौँ सर।
पनि हामी देखाउँछौँ तपाईँलाई। मुहान कहाँ कहाँ
तपाईँलाई दर्ता भएकै
कुन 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 उपभोक्ताको समितिको आउनु भएको छ भन्नु त अहिले?
हामी बुढा बुढा
त्यो हेरौँ न, मान्छे हेरौँ न। उपभोक्ता तपाईँ कुन चाहिँ
बुढा बुढा सुब्बाको छौँ। म बुढा सुब्बा।
बुढा सुब्बा उपभोक्ता समितिको? तपाईँ नाम के हो?
म मेरो भेषा चौहान हो।
भेषराज चौहान।
हजुर।
तपाईँ चाहिँ तपाईँ कुन उसबाट आउनुभयो?
म चाहिँ उहाँ पनि बुढा सुब्बा हो, म पनि बुढा सुब्बा हो।
यसो गरौँ न, उपभोक्ता समिति सबै अनि सरोकारवालाहरू तपाईँ छ नि, एउटा बसौँ।
त्यति गरौँ, क्राउड हुन्छ कि राम्रो हुँदैन।
अनि क्लियर भइहाल्छ। तपाईँ सुन्नु न, तपाईँ चाहिँ कुन चाहिँ उसबाट? एकछिन न, तपाईँ बस्नु कि। ल, यहाँ तपाईँहरूको उपभोक्ता समितिको को को हुनुहुन्छ, अगुवाहरू लिएर मेरो कार्यकक्षमा अहिले
हो तल, हो तल जाउँ न।
अहिले म आइहाल्छु।
तुरन्त आइहाल्नु।
ल ल हामी आइन्छ।
फेरि पाइप चाहिँ हुनु पर्यो है त्यहाँ।
सर, हामी एकदम देखाइन्छौँ। हामी
बैठक बस्नुपर्छ एउटा, त्यस पछाडि हामी अनुगमन गरौँ। तपाईँहरूको पाइप भएको माथिबाट हामी लाँदैनौँ। अस्ति हामीले जाँदाखेरि कुनै पनि नदेखेको कारणले गर्दा है, कुनै पनि पाइप देखिएन, त्यसले गर्दा हो।
अनि हजुरलाई त हामीले भनेको थियौँ, तपाईँहरू आउनुभन्दा अगाडि हामीलाई जानकारी गराउनुहोस् भनेको थियो नि।
हो, त्यसले गर्दाखेरि मैले अब तपाईँको अध्यक्षलाई जानकारी पनि गराएको हो होइन। उहाँसँग अहिले हाम्रो सल्लाह भएको छ, त्यो अनुसार गर्नु।
दर्शकबिन, अहिले मेयर हर्क साम्पाङ यहाँ आइसके पछाडि वडाध्यक्ष र उपभोक्ता खानेपानी उपभोक्ता समितिका प्रतिनिधिहरूसँग केही छलफल भयो र उहाँले अब उपभोक्ता समितिको प्रतिनिधिहरूसहित कार्यकक्षमा आउनुहोस् र त्यहीँ छलफल गरौँ भनेर मेयर साहब कार्यकक्षतिर जानुभएको छ।
म जान्छु, उहाँ जानुहुन्छ।
र आशा गरौँ दर्शकबिन, अब यो जुन विवाद यो खानेपानीको शिवजटाबाट जुन खानेपानी योजना सुरु गर्दाखेरि यहाँ वडा 14 र 4 का स्थानीयवासीहरूले, उपभोक्ता समितिहरूले जुन खालको चाहिँ विरोध गर्नुभएको थियो, अवरोध गर्नुभएको थियो। अब योले निकास पाओस् भन्ने अपेक्षा गर्छौँ र पक्कै पनि छलफल, वार्ता, छलफलबाट नै यो निकास निस्किन्छ, त्यही अपेक्षा गऱ्यौँ। मेयर साहबसँग कुराकानी भयो, उहाँले के भन्नुभयो, अब के हुन्छ?
अहिले प्रत्येक उपभोक्ता समितिको मान्छेसँग मेयर साहबको च्याम्बरमा बसेर छलफल गर्ने कुरा भएको छ।
हजुर,
त्यसो हुनाले अब त्यहाँ उहाँ जानुहुँदैछ, हामी पनि जम्मा भएर जाने अनि त्यहाँ छलफल गर्ने कुरा छ।
हस् हस्।
ल,
त्यतापट्टि कतिवटा कुन कुन उपभोक्ता समिति छ?
यहाँ हाम्रो विजयपुरमा चारवटा छ भन्छ, खैरेनटार, बसन्तार, ठाकर डाँडा, नारे अनि माथि गैरी गाउँ गर्दाखेरि हाम्रो लगभग 10-15वटा चाहिँ छ होइन।
हजुर हजुर।
अस्ति भन्न चाहिँ मान्छेले 32-33वटा भने होलान्, तर त्यो चाहिँ होइन। हामी अहिले पनि मुहानमा गएर देखाउन पनि सक्छौँ, हामी देखाउँछौँ अनि उहाँले त्यो गर्ने हो क्या।
अब छलफल हुन्छ, पक्कै पनि सौहार्दपूर्ण रूपमा यो विवाद समाधान हुन्छ।
छलफल अहिले गर्ने। यो छलफल हामीलाई केही लिनु दिनु छैन, उहाँलाई बदला लिनु पनि छैन, दिनु पनि छैन।
हजुर।
हामीले चाहिँ के भने हामीले खाइपाए लिएको पानीलाई चाहिँ कटौती गरेर नलानुहोस्, तलबाट लानुहोस् भन्ने हो हाम्रो।
हस्।
लानु भनिरहेको छ हामीले।
हो लु, तपाईँको समिति उहाँ।